नमस्ते, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला अलिकति फरक पाटोमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला म छु पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित रहेको स्टार चिल्ड्रेन कास्की नेपाल, जुन चाहिँ बालबालिकाको क्षेत्रमा यो संस्थाले काम गर्छ, विशुद्ध सामाजिक संस्था रहेको छ। यस संस्थाका प्रबन्धक निर्देशक हुनुहुन्छ माेहन प्रसाद त्रिपाठी। उहाँ चाहिँ बालगृह सञ्जालको पनि अध्यक्ष पदमा रहेर काम गरिसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ। हामी अलिकति फरक विषयवस्तुमा रहेर यो कोभिड-19 को बेलामा चाहिँ बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ, चुनौतीका पाटाहरू के हुन सक्छन्, त्यसलाई चाहिँ समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा स्टार चिल्ड्रेन कास्की नेपालका प्रबन्धक हुनुहुन्छ माेहन प्रसाद त्रिपाठी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद विवेक सर।
हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न हजुरकै मुखारबिन्दुबाट।
मेरो नाम माेहन प्रसाद त्रिपाठी।
अह
मेरो घर चाहिँ पोखरा 25 हेम्जामा पर्छ।
अह
म विगत 9 वर्षदेखि यस स्टार चिल्ड्रेनमा प्रबन्धकको भूमिकामा कार्यरत छु।
अह अह
संस्थागत हिसाबले भन्नुपर्दा संस्था 2060 सालमा जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भएको संस्था हो र समाज कल्याण परिषदमा पनि यो आबद्ध रहेको संस्था।
अह अह अह
यसले अति कठिन परिस्थितिमा रहेका बाबु नानीहरूलाई आवासीय स्याहार सहित शिक्षा, स्वास्थ्य लगायतका सर्वाङ्गीण विकास हुने विकासको कामहरू उनीहरू गर्छ।
अह अह अह
र अहिले हाल हामीसँग 25 जना नानी बाबुहरू बालगृहमा रहेका छन्।
अह अह
त्यस्तै गरेर बालगृहभन्दा बाहेक हामीसँग 50 जना नानी बाबुहरू कम्युनिटीमा यो कास्की जिल्लाभरि रहेका बालबालिकाहरूलाई हामी शिक्षा, स्वास्थ्य, पोषण लगायतका उनीहरूलाई अत्यावश्यक आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामी सहयोग गर्दै आइराखेका छौँ।
अह अह अह
जुन परियोजना कम्युनिटी परियोजना हामी विगत 2 वर्षदेखि यसलाई अगाडि बढाएका छौँ।
अह
बालगृहतर्फ हामीले नेपाल अधिराज्यभरिका बालबालिकाहरू जहाँ समस्यामा परेका बालबालिकाहरू छन् उनीहरूलाई आवासीय स्याहारको आवश्यकता पर्छ, उनीहरू यहाँ आउँछन् भने अहिले हामीले कम्युनिटीमै उनीहरूकै घरमै परिवारमै आफन्तहरूसँगै रहँदा यो कास्की जिल्लाभरिका नानी बाबुहरूलाई हामी सहयोग गर्छौँ।
अह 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 जस्तै कुनै पनि परिवारका व्यक्तिहरूले अथवा अभिभावकहरूले चाहिँ उहाँहरूको छरछिमेकीका व्यक्तिहरूले कस्ता तपाईहरूले बालबच्चाहरूलाई चाहिँ कस्ता खाले बालबच्चाहरूलाई चाहिँ यो स्टार चिल्ड्रेन कास्की नेपालले चाहिँ राख्छ, त्यो थोरै जानकारी चाहिँ आम दर्शकलाई।
पक्कै पनि विवेक सर, हामीले के गर्छौँ भने जो बाबु आमा हुनुहुन्न, भन्न त अब यो दुनियाँमा कोही पनि अनाथ हुँदैन, नाथ एक न एक हुन्छ भन्ने खालको हुन्छ, तर कानुनी हिसाबले भन्दा अनाथ बालबालिका भन्छन्, त्यो अलिकति हामीलाई पनि नमजा लाग्छ।
अह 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 अह
जसले स्याहार समार गर्छ उनी अभिभावक हो।
अह
यस अर्थमा उहाँहरूको बाबु आमा हुनुहुन्न अनि त्यसको दोस्रो जिम्मेवार परिवारहरू हुनुहुन्छ, उहाँहरूले पनि लालन पालन गर्न सक्ने अवस्था नरहेको अवस्थामा अब स्थानीय सरकारले गर्नुपर्ने एक्ज्याक्ट, अनि स्थानीय सरकारले पनि आफ्नो त्यहाँ बालगृहहरू भएको अवस्था नभएको हुँदा अब यो एनजिओ जुन सामाजिक संस्थाहरू मार्फत हामीले उहाँहरूलाई स्याहार सुसारहरू गर्छौँ।
अह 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 गर्न दिने अभिभावक भनौँ। अह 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 अह
अब यस्तै चिल्ड्रेन होमहरू कास्कीमा स्पेसल अब पोखरा फोकस भएर हुने 47वटा चिल्ड्रेन होमहरू छन्।
अह अह
यहाँ करिबन 1400देखि 1500 बालबालिकाहरू विभिन्न बालगृहहरूमा आश्रित भएर बसेका छन्।
अह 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 तपाईँ बालगृह सञ्जालको पनि अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर,
यो बालगृह सञ्जाल भनेको चाहिँ कस्तो संस्था हो र तपाईँ यो संस्थामा अध्यक्ष पदमा भइरहँदा के कस्ता कामहरू अहिलेसम्म गर्दै आउनु भएको छ?
विशुद्ध बालगृह सञ्जाल कास्कीको हिसाबले हेर्दा एउटा छाता संस्था हो।
अह
अब यसले सरकारी निकायहरूसँग कोअर्डिनेसन समन्वयको कार्य गर्ने र बालगृहहरूभित्र आफ्नो विभिन्न बालगृहहरूको क्षमता अभिवृद्धि गर्नको लागि एकाअर्कामा सहयोगी हातको हिसाबले यसले काम गरेको छ।
अह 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 अह
हुन त हामीसँग छुट्टै फन्ड लिने त्यस्तो खालको त छैन, हामी भित्रै जे सक्छौँ फन्ड कलेक्सनहरू गरेर एउटा समन्वयकारी भूमिकाको हिसाबले सहयोग गर्ने काम गर्छ यसले।
अह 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 जस्तै तपाईँहरूले कामहरू गरिरहँदा बजेटका कुराहरू पनि आउँछन्, अर्थ नभई त कामै सुरु हुँदैन भन्ने कुराहरू पनि रहन्छन्।
पक्कै पनि हजुर।
यो आर्थिक पाटोलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ र कसरी चाहिँ चलायमान गर्नुभएको छ?
यो प्राय बालगृहहरू विदेशी दात्री निकायमा नै आत्मनिर्भर भएको अवस्था छ। केही चिल्ड्रेन होमहरूले आफूले केही आय आर्जन सम्बन्धी कामहरू गरेर सामान्य छ, तर यो दात्री निकायहरूमै आत्मनिर्भर भएको छ।
जस्तै तपाईँहरूको स्टार चिल्ड्रेन कास्की भनेको चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था हो, विगत लामो समयदेखि काम गर्दै आएको संस्था हो। यो कोरोना भाइरसको बेलामा पनि होइन, यो कोभिड-19 को बेला, लकडाउनको बेला छ, नेपाल सरकार भनौँ न विश्व नै मौनमा छ यति बेला, त्राई त्राई भएको अवस्थामा यो बालबालिकालाई चाहिँ उहाँहरूको मनोवैज्ञानिक असरलाई चाहिँ कम गर्न चाहिँ परिवारका सदस्यहरूले अथवा तपाईँहरू त जिम्मेवार पदमा हुनुहुन्छ, एउटा कुर्सी सम्हालेर बस्नु भएको छ होइन, तपाईँहरूले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ परिवारका व्यक्तिहरूले?
पक्कै पनि यो अहिलेको अवस्था भनेको कोभिड-19 को अवस्था भनेको विश्वको बालबालिका अथवा सम्पूर्ण व्यक्तिहरू यसबाट अपरिचित छैनन्, सबै परिचित छन् र हरेक पल पलमा अब अहिले बालबालिकाहरूले कोभिड-19 हैन कहाँ मरिन्छ, के गरिन्छ, यसको औषधि आएको छैन, हरेक पल पल तपाईँ हेर्नुहोस्, नेपाल टेलिकमकै फोनमा हान्यो भने कोभिड-19कै कुरा आउँछ हैन, समाचार हेर्नुहोस् कोभिड-19कै कुरा आउँछ, घर आँगन छर छिमेक साथीभाइ जहाँ कुरा गर्नुहोस् तपाईँ कोभिड-19 को सन्तास रहिरहेको अवस्था छ। त्यसमा पनि बालगृहमा रहेका बाबु नानीहरूकोमा झन् अवस्था बुझाइ के हुन्छ भने अब यो समस्याले गर्दा उनीहरू एउटा घरमै सीमित हिसाबले बन्देज भएर बस्नुपर्ने अवस्था रहेको छ। अब तर अरू उपाय पनि छैन। अब यो हैन महामारीको प्रकृति, यसको यो भाइरसको प्रकृति अनुसार हामीसँग पनि अरू उपाय छैन। सम्पूर्ण बालबालिकाहरू घरमै रहने, घरमै नै सुरक्षित हुने अवस्था छ। उहाँहरूको अहिले स्कुल पनि छैन हैन, अनलाइन क्लासहरू केही हदसम्म त सुरु भएको छ तर त्यो प्रभावकारी भएको छैन। त्यसले के दिन्छ भने बच्चाहरूलाई अब एउटा टाइम कसरी घटाउने, कसरी पास गर्ने, आफू कसरी व्यस्त हुने, मस्त रहने भन्ने खालको चुनौती छ। तर पनि अब त्यसमा हामी के गर्न सक्छौँ भनेर हामी अभिभावकहरूले, संस्थागत अभिभावक हौँ अथवा घर परिवारको अभिभावक हौँ, हामीले उहाँहरूलाई, बच्चाहरूलाई, भाइ बहिनीहरूलाई भित्र घरभित्र खेल्ने गेमहरूको हुनसक्छ हैन, घर बाहिर कम्पाउन्डमा अनि गार्डनमा खेल्ने कुराहरू उहाँहरूलाई एक्सेस पुर्याउनु पर्ने हुन्छ। र नियमित कर्म उहाँहरूले आफ्नो जीवनशैलीमा उपयोगी सिपहरू जस्तो घरमै गर्नुपर्ने कुराहरू हुनसक्छ, जस्तो खाना पकाउनेदेखि कुराहरू हुनसक्छ, सरसफाइका कुराहरू हुनसक्छ, आफ्नो करेसाबारीमा तरकारी लगाउने कुराहरू हुन्छ, अनि घरभित्रै पनि अब एउटा स्किलफुल अब पढाइलाई सपोर्ट हुने खालको बौद्धिक कार्यक्रम अथवा स्पेलिङ कन्टेस्ट होला, हिजे अब यस्ता कुराहरू हामीले भित्र त्यो दिन सक्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यो भयो भने उनीहरू व्यस्त हुन्छन् हैन। अब हामीले अहिले बालगृहमा भएको नानी बाबुहरूलाई प्रोटेक्सनको लागि के गरेका छौँ भने बालबालिकाहरूलाई उपभोग्य सामग्रीहरू जति सक्दो थोरै टाइममा पर्चेस गर्ने, किन्ने, किन्दाखेरि जति चाहिन्छ एकमुष्ट किन्ने, घरिघरि मार्केटमा जाने रेसियोहरू घटाउने, अनि त्यो सामान किनेको सामान हामीले बाहिर ग्राउन्डमा एउटा टेन्ट राखेका छौँ, त्यहाँनिर एउटा डिसइन्फेक्सन गर्ने, अनि त्यहाँ 24 घन्टा, 48 घन्टा, 12 घन्टा त्यो वस्तुको प्रकृति हेरेर हामीले भित्र डिसइन्फेक्सन गराइसकेपछि भित्र ल्याउने, अनावश्यक व्यक्तिहरू अब यो कम्पाउन्डभित्र अथवा यहाँ छिर्न नदिने अथवा साथीभाइहरू आफन्तहरू नआउने, भित्र कम्पाउन्ड बाहिर जानु पर्यो भने पनि एकदम अत्यावश्यक काममा जाने, बाहिर गएर आइसकेपछि हात धुने हैन, अब सेनिटाइजरहरू प्रयोग गर्ने, बाहिर जाँदा मास्कहरू पनि लगाउने गरेका छौँ। तमाम अभिभावकहरू जो माछापुच्छ्रे एफएम सुन्नुभएको छ, यो लाइभ हेर्नुभएको छ, उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु, हामीले जति सक्दो यसबाट सुरक्षित हुनको लागि एउटा बालबालिकालाई सङ्क्रमणबाट कसरी जोगाउने र उनीहरूलाई मानसिक आघात कम हुनलाई कसरी हामी सहयोग गर्न सक्छौँ भन्ने कुराहरूमा अहिले हामी चनाखो हुनुपर्ने अवस्था छ। अहिले सजिलो पनि छ, हाम्रा मिडियाहरू छन् होइन, अब फेसबुक, इमेल, इन्टरनेटबाट, टिभीहरूबाट पनि हामीले यस्ता टेक्निकहरू लिन सक्छौँ होइन। स्कुलको कोर्सहरू पनि अब टिभीबाट पढाएको छ, अनलाइनहरूबाट पनि दिएको छ, केही टिप्सहरू बच्चाहरूलाई कसरी इन्गेज गराउने होइन, घरमा रहँदा ती कुराहरू खोजेर आफूले बच्चाहरूलाई इन्गेज गराउनु पर्यो, बच्चाहरूसँगै टाइम एक्सपेन्ड गर्नु पर्यो
भन्ने लाग्छ। स्टार चिल्ड्रेन संस्था चाहिँ स्थापना भएदेखि आजसम्म आइपुग्दा के कस्ता चुनौतीहरू पार गर्दै चाहिँ आयो?
पक्कै पनि कस्तो छ भने स्टार चिल्ड्रेनको प्रकृति हेर्दा आवासीय सुविधा दिने एउटा 2 वर्ष, 3 वर्ष, 5 वर्षको नानी बाबु यहाँ ल्याएर हुर्काउने, बढाउने, पढाउने गरेर अनि पढाइसकेपछि उसलाई जागिर खोजेर जागिरबाट ऊ आत्मनिर्भर हुन सक्ने भएपछि हामीले उसलाई पुनर्स्थापना गर्छौँ। यसको अर्थले एउटा 4-5 वर्षको बच्चा यहाँ आयो भने 15-20 वर्ष यसलाई एउटा बच्चालाई लगानी हुन्छ। अब यो आफैमा कस्तो रहेछ भने बच्चाको प्रकृति अनि यसको समय हेर्दाखेरि खर्च लामो समय लाग्ने होइन, अब यो फन्डिङ क्राइसिस कहिलेकाहीँ उतार चढावहरू आउने यस्ता खालका चुनौतीहरू हुँदो रहेछ। जस्तो यही 4 वर्ष 5 वर्षको अन्तरालमा नेपालमा पनि के भयो भने 72 सालमा भूकम्प गयो होइन, अनि 73-74 नाकाबन्दीको कुराहरू आयो होइन, अनि त्यसपछि अहिले यो महामारीको अवस्था आएको छ। यसले गर्दा के हुने रहेछ भने दात्री निकायहरूमा पनि यसको असर पर्ने, उहाँहरूले पनि केही फन्डहरू पैसाहरू आफूसँग भयो भने बचाएर नै सहयोग गर्ने हो होइन। त्यो अर्थले कहिलेकाहीँ अब यो उहाँहरूको फन्डिङहरूमा पनि प्रब्लम हुने। अनि हाम्रो नेपाली कन्टेक्स्टमा हेर्दा अब हाम्रो आय आर्जन अब एउटा अल्पविकसित राष्ट्र भएको हुनाले हामीले इन्टरनल रेज गर्न होइन, पैसा उठाउन गाह्रो भएको हुनाले यो अब लामो समयसम्म चल्नुपर्ने हुँदा अलिक गाह्रो पनि हुन्छ। किनभने अरू चिज, अरू विकासका कुराहरू, अन्य कुराहरू भोलि गरौँला पर्सि गरौँला भन्न मिल्छ। बालबालिकाले खाने बस्ने स्वास्थ्य शिक्षाका कुराहरू भोलि गरौँला भनेर सार्न मिल्दो रहेनछ। त्यो भएर यो चुनौतीहरू हुन्छन्।
विभिन्न एनजिओ संस्थाहरूले चाहिँ विदेशीहरूसँग भनौँ न एक हिसाबले डलरको खेती गरे भन्ने पनि विभिन्न सञ्चार माध्यमहरूमा सुनिन्छ। यसलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ?
एकदम महत्त्वपूर्ण क्वेसन निकाल्नुभयो। यो अब एउटै हातका 5वटा औँला पनि फरक फरक हुन्छन् होइन। अब यसमा मैले सबैलाई सबै एउटै बास्केटमा हालेर नबुझ्न अनुरोध गर्न चाहन्छु। किनभने विडम्बना हो, हाम्रो राष्ट्र एनजिओ नभएको राष्ट्र हुन पनि सक्थ्यो यदि हामी विकसित राष्ट्र हुन्थ्यौँ भने होइन, यो बाध्यता हो। अब त्यसमा कहीँ कसैले अब मिसप्लेस अथवा मिसयुज गरेको छ भने अब राज्य नै जवाफदेही हुनुपर्छ, किनभने उहाँहरू प्रत्यक्ष अनुगमन मोनिटरिङ गर्ने होइन, उहाँहरूलाई सही ट्र्याकमा ल्याउने उहाँहरूको पूर्ण अधिकार छ होइन। अब एकादुई त्यस्तो होला, अब मेरो जानकारीमा त्यस्तो त छैन। अब उहाँहरू त्यही अनुसार नै कानुनको भागीदार हुनुहुन्छ। यो ट्याग कहाँ कसरी आयो एकादुईले गर्दा आउन सक्छ। अब त्यसलाई अब के भन्न सकियो र सम्पूर्ण एनजिओ कर्मीहरू यसमा आफू ट्रान्सपरेन्ट, आफूले गरेको कार्यप्रति होइन, अब सरकारसँग उत्तरदायी भएर ट्रान्सपरेन्ट हुन मात्र अनुरोध गर्न चाहन्छु।
मैले एउटा नबुझेको कुरा चाहिँ यो चिल्ड्रेन नेपाल भन्ने संस्था छ, तपाईँहरू बालबालिकाको क्षेत्रमा लामो समयदेखि एउटा विशुद्ध सामाजिक संस्था नै भएर काम गर्नुभएको छ होइन। समाजमा भएका विभिन्न बालबालिकाहरूलाई काम गर्दै पनि आउनु भएको छ, उहाँहरूका उद्धार गर्नुभएको छ, उहाँहरूलाई पुनर्स्थापना गर्नुभएको छ, ल्याउनु भएको छ, खुवाउनु भएको छ होइन, विभिन्न कामहरू गर्नुभएको छ। अनि सडक बालबालिकालाई चाहिँ हेर्छ कि हेर्दैन यो संस्थाले, के छ?
यस्तो छ, सडक बालबालिकाको प्रोसेस के छ भने उहाँहरूलाई ल्याउने छुट्टै त्यसभित्र उनीहरूलाई सिधै सडकबाट बालबालिकाहरू बालगृहमा ल्याउन मिल्दैन। उहाँहरूलाई नर्मलाइज गर्नुपर्ने हुन्छ होइन। विशेष केयरमा उहाँहरूलाई एउटा ट्रान्जिट होममा ल्याएर राखेर अनि नर्मल भइसकेपछि अनि चिल्ड्रेन होममै नै राख्ने हो, राख्न मिल्छ।
उहाँहरूले चाहिँ नर्मल होम भन्नाले मैले नबुझेको थोरै।
अब यो ट्रान्जिट होम चाहिन्छ। जस्तो उहाँहरूको स्टेट चाइल्डको हिसाबले हेर्दाखेरि उहाँहरूको आनी बानीहरू छुट्टै हुन्छ, स्ट्रिटमै खेल्ने, स्ट्रिटमै खाने, बस्ने, डुल्ने, उहाँहरू चकचके हुने यावत कुराहरू हुन्छ।
अह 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 अह
र त्यो इन्भाइरोमेन्टबाट चिल्ड्रेन होममा ल्याउँदा उहाँहरूलाई सामान्य अवस्थामा बनाएर अनि चिल्ड्रेन होममा ल्याउने हो
अह उहाँहरूलाई कायापलट भयो भने त फेरि उहाँहरूको मनोवैज्ञानिक असर पनि पर्न सक्छ।
पर्छ।
थोरै थोरै चेन्ज गरेर चाहिँ उहाँहरूलाई थोरै ढालेर चिल्ड्रेन होममा ल्याइन्छ भन्ने हजुरको तर्क।
चेन्ज गरेर हो उहाँलाई सामान्य अवस्थामा ल्याएर
अह त्यसरी गरिन्छ।
पहिला ट्रान्जिट होममा राख्नु पर्यो उहाँहरूलाई, उहाँहरूको आनी बानीहरूलाई नर्मलाइज सामान्य बनाएर एउटा ब्रिजिङ होमै हो त्यो।
अह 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 यो टेलिभिजन, रेडियो, न्युजहरूले चाहिँ भनौँ न कोभिड-19 को बेला चाहिँ यतिजना मरे उतिजना मरे भनेर न्युज त दिनै पर्यो, यो त हाम्रो दैनिकी जस्तो नै छ होइन। अब बालबालिकाले चाहिँ टेलिभिजनहरूबाट, रेडियोहरूबाट, इन्टरनेटबाट, युट्युबहरूबाट चाहिँ उहाँहरूले हेरिरहनुहुन्छ यतिजना मान्छे मरे भनिरहँदा उहाँहरूको दिमागमा मनोवैज्ञानिक असर परिरहेको हुन्छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के गर्न पर्ला आम सर्वसाधारण परिवारले? अब तपाईँ अभिभावक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब हरेक चिजको नेगेटिभ पोजिटिभ पार्ट हुन्छ।
अह
अहिले हाम्रो कोभिडको असर प्रत्यक्ष रूपमा जनसमुदायहरू अलिकति जिम्मेवार होला होइन, किनभने यो महामारीबाट बच्नुपर्छ, मरिन्छ भन्ने हिसाबले यो म्यासेज होइन, सूचनाहरूको प्रवाह भइराखेको छ।
अह अह अह
अब यो एक यसले सकारात्मक रोल पनि खेल्छ। यो हामी आफू सावधानी अपनाइएन भने कोभिडबाट सङ्क्रमण भएर हामी पनि समस्यामा पर्छौँ भन्ने खालको हुन्छ।
अह अह अह
र बच्चाको केसमा के हुन्छ भने त्यसले त्यो कुराहरू त अभियसली उनीहरू पनि छुट्टै हुन सक्दैनन्, हरेक मिडियाको एक्सेस उनीहरूमा छ, हुन्छन्।
अह अह
र अभिभावकले यो बेलामा के रोल खेलिदिनु पर्यो भने यदि हामी जिम्मेवार भइएन अथवा कोभिड-19 को लागि हामी एउटा दूरी कायम गरेर घरमै बस्नुपर्ने त्यो अवस्थामा बसिएन भने हामी पनि त्यही अवस्थामा जानुपर्ने अप्ठ्यारोमा पर्छौँ है भनेर यो अभिभावकले अलिकति चनाखो त्यसलाई सकारात्मक दृष्टिकोणबाट उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ।
अह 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 अह
किनभने अब त बच्चाहरू अहिले घरमै बसिराखेका छन्, अब बच्चाहरूकै क्लेम पनि हुनसक्छ नि त, हामी किन बाहिर नजाने, उहाँहरूको हुनसक्छ होइन बाहिर गयो भने यस्तो यस्तो घटना घट्छ है भनेर त्यसका रिस्क फ्याक्टरहरू देखाउन सक्यो भने बच्चाहरूले पोजिटिभ हिसाबले पनि बुझ्नुहुन्छ र पोजिटिभ हिसाबले बुझ्ने खालको हामी बाहिर जाँदा असर पर्ने हो, यहाँ घरमा हुँदाखेरि हुँदैन भनेर सकारात्मक बुझाइ गरिदिनुपर्छ।
अह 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 यति बेला चाहिँ हामी पोखरा महानगरपालिका वडा नम्बर 12 भित्र रहेको स्टार चिल्ड्रेन कास्की नेपाल र बालगृह सञ्जालका अध्यक्षज्यू हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ मोहन प्रसाद त्रिपाठी। उहाँसँग रहेर हामी कुराकानी गरिरहेका छौँ। हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। अन्त्यमा मैले गर्नै पर्ने प्रश्न र हजुरलाई भन्नै पर्ने केही त्यस्ता छन् भने राखिदिनु होला।
पक्कै पनि महत्त्वपूर्ण कुरा हो यो। अहिले कोभिड-19 को कारणले गर्दा कतिपय बाबुआमा अप्ठ्यारोमा पर्नुभएको छ। बाबुआमा परिवार अप्ठ्यारोमा पर्नु भनेको बालबालिकाहरू पनि अप्ठ्यारोमा पर्नु हो।
अह अह अह
यो बेलामा कोही बालबालिकाहरू बालगृहमा ल्याउनु पर्ने अवस्था, रेस्क्यु गर्नुपर्ने अवस्था हुन्छ।
अह
तत्काल हामीले सिधै फेरि बालगृहमा बाबु नानीहरू ल्याउन मिल्ने अवस्था छैन, किनभने सङ्क्रमणको अवस्थाले अप्ठ्यारो पार्ने हुन्छ।
अह अह
त्यसको लागि मैले हिजो पनि महानगरमा हाम्रो सामाजिक शाखा छ, उहाँको प्रमुखसँग पनि कुरा गरेको थिएँ।
अह
अब अत्यावश्यक भएको बच्चाहरूलाई हामीले रेस्क्यु गर्नु पर्यो, चिल्ड्रेन होममा ल्याउनु पर्यो भने आइसोलेसनको व्यवस्था भएको रहेन रहेछ, छैन होइन।
अह
अब उहाँहरूलाई फेरि अरू प्राउडलाई जसरी आइसोलेसनमा राख्नु नमिल्ने हुन्छ, उहाँलाई छुट्टै ट्रिट गर्ने खालको हिसाबले आइसोलेसनको व्यवस्था भएर अनि मात्रै चिल्ड्रेन होममा ल्याउनु पर्ने छ।
अह
यो एउटा ग्याप भएको जस्तो मैले महसुस गरेँ।
अह
र अनि अर्को के छ भने भोलि बालगृहमा भएकै बाबु नानीहरू सङ्क्रमणमा पुगे भने अथवा त्यस्तो अप्ठ्यारो भयो भने उनीहरूलाई कसरी म्यानेज गर्ने, उनीहरूलाई आइसोलेसनको व्यवस्था छैन।
अह अह अह
अब राष्ट्रिय लेभलमा पनि अब यो अहिले हामीले न्युजहरू सुनिराखेका छौँ, सङ्क्रमण भए पनि त्यसको लक्षणहरू नदेखिएकोलाई होइन बिरामी नमान्ने अथवा त्यसलाई आइसोलेसनमा नराख्ने, सामान्य घरमै त्यसरी नै बस्ने भन्ने खालको प्रोभिजन आएको छ। अब त्यसले गर्दा अब भोलि सङ्क्रमण देखियो भने कसरी म्यानेज गर्ने एउटा चुनौती भएको छ। अब यसमा सायद महानगरले पनि सोच्नुपर्छ जस्तो लाग्छ। भोलि किनभने बालबालिकाहरू त एउटै होममा 30-40 जना 45 जना होइन बसिराख्नु भएको छ। त्यो सोर्स होइन अब रेन्टमा फेरि छिट्टै रुम नपाउन सक्छ। अब एउटा प्रतिनिधि चिल्ड्रेन होमको मात्र समस्या नभएर यो सम्पूर्ण चिल्ड्रेन होमको भएको हुनाले यसलाई केही हिसाबले सोच्नुपर्छ महानगरले जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। समय दिनुभयो, समय र सम्मानका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद र समग्र माछापुच्छ्रे एफएम 91 मेगाहर्जलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अप्ठ्यारो अवस्थामा आफ्ना नानी बाबुहरूलाई यहाँहरूले खुला र मिठो बोली वचनबाट नानी बाबुहरूलाई मानसिक आघात नपर्ने गरी सम्झाइ बुझाइ गरी जे सकिन्छ घरमै आफूले व्यस्त गराउने, उनीहरूलाई खुसी राख्ने र शारीरिक व्यायामलाई ध्यान दिने, शिक्षालाई ध्यान दिने गरेर राख्नुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, नमस्कार।